सन्जय सर शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, सँगसँगै यो रेडियोमा चाहिँ अन्तर्वार्ता चलाउनुहुन्छ, हाल डेली मेलमा हुनुहुन्छ। यो सुरुमा जति बेला 61 सालमा घोडाघोडी एफएम सुरुमै सुदूरपश्चिममा एफएमको रूपमा सम्भवतः त्यो स्थापना भएको थियो, त्यति बेलाको रहरले बाध्यता अथवा त्यो चाहिँ आवश्यकता ठानेर अन्तर्वार्ता लिन थाल्नु भएको धनगढीबाट मात्रै याद।
एकदमै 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 राम्रो प्रश्न गर्नुभयो। कस्तो थियो भनेपछि मैले कुनै ठाउँमा ट्रेनिङ पनि लिइनँ, तर म बिबिसी सुन्ने गर्थेँ, नेपाल रेडियो सुन्ने गर्थेँ। अनि जुन रेडियोबाट जुन आवाज बाहिर आउँथ्यो नि, त्यो आवाज आउँदा एकदम ग्ल्यामरस लाग्ने कि ओहो यस्तो बोल्न पाए हुन्थ्यो भन्ने किसिमको फिलिङ्स हुने। त्यो भइसकेपछि घोडाघोडी एफएम इस्टाब्लिस भइसकेपछि, स्थापना भइसकेपछि यहाँ आन्दोलनका कुराहरू भए। अनि त्यति बेला मेरो रेडियोमा एफएम थिएन। अनि मैले यहाँ एउटा रेडियो पसलमा गएर एफएम हालिदिनुहोस् न भनेर 150 रुपियाँमा त्यो उसले एफएमको एउटा।
नमस्कार श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी र आज मेरो साथमा हुनुहुन्छ सन्जय पन्त, सुदूरपश्चिमका पहिलो रेडियो अन्तर्वार्ताकार भनेर उहाँलाई सबैले यदि चिन्नु भएको छैन भने आज मैले त्यो सौभाग्य प्राप्त गरेको छु। सुदूरपश्चिम प्रदेशको सबैभन्दा पहिलो रेडियोमा अन्तर्वार्ताकारको रूपमा उहाँको पदार्पण भएको छ 2061 सालमा घोडाघोडी एफएम थियो अतरियामा र त्यहाँबाट उहाँले चाहिँ निरन्तर यो अन्तर्वार्ता लिन सुरु गर्नुभएको छ र अहिलेसम्म त्यसमा पूर्णविराम लागेको छैन। यो पनि एउटा सुखद पक्ष हो। 15 वर्षको लामो अनुभव भएको व्यक्तिसँग केवल एक वर्षको मात्रै अन्तर्वार्ता लिने अनुभव भएको मैले अन्तर्वार्ता लिँदैछु र आजको यो विशेष अन्तर्वार्तामा पक्कै पनि गजबको अन्तरङ्ग कुराकानी हुन्छ भन्ने अपेक्षा मैले चाहिँ लिएको छु र श्रोताहरूलाई अनुरोध गरेँ हामी 8-10 बजेसम्म यहाँहरू समक्ष कुराकानी गर्नेछौँ र सन्जय पन्तजीले अर्को अन्तर्वार्ता लिनुहुन्छ। आज म लिँदैछु उहाँको। स्वागत छ सर यहाँलाई कार्यक्रम नागरिक सवालमा।
धन्यवाद, धन्यवाद ओके अवस्थीजी। सम्पूर्ण आदरणीय श्रोता महानुभावज्यूहरू, दर्शक महानुभावज्यूहरूलाई मेरो नमस्कार। र आज म दिनेश एफएमको निम्तोमा र यो नागरिक सवालको निम्तोमा म यहाँ आएँ र मैले पनि मेरो मनभित्र पनि केही कुराहरू छन् यो मिडियालाई लिएर, समाजलाई लिएर। मैले 15 वर्षको अहोरात्र हिँड्दैखेरि मैले के पाएँ, मैले के बुझेँ, पत्रकारहरूका पीडाहरू के छन् भन्ने कुरा जति पनि बुझ्ने भए आज मैले जुन सेयरिङ गर्ने मौका पाएँ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
सन्जय सर शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, सँगसँगै यो रेडियोमा चाहिँ अन्तर्वार्ता चलाउनुहुन्छ, हाल डेली मेलमा हुनुहुन्छ। यो सुरुमा जति बेला 61 सालमा घोडाघोडी एफएम सुरुमै सुदूरपश्चिममा एफएमको रूपमा सम्भवतः त्यो स्थापना भएको थियो, त्यति बेलाको रहरले बाध्यता अथवा त्यो चाहिँ आवश्यकता ठानेर अन्तर्वार्ता लिन थाल्नु भएको धनगढीबाट मात्रै याद।
एकदमै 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 राम्रो प्रश्न गर्नुभयो। कस्तो थियो भनेपछि मैले कुनै ठाउँमा ट्रेनिङ पनि लिइनँ, तर म बिबिसी सुन्ने गर्थेँ, नेपाल रेडियो सुन्ने गर्थेँ। अनि जुन रेडियोबाट जुन आवाज बाहिर आउँथ्यो नि, त्यो आवाज आउँदा एकदम ग्ल्यामरस लाग्ने कि ओहो यस्तो बोल्न पाए हुन्थ्यो भन्ने किसिमको फिलिङ्स हुने। त्यो भइसकेपछि घोडाघोडी एफएम इस्टाब्लिस भइसकेपछि, स्थापना भइसकेपछि यहाँ आन्दोलनका कुराहरू भए। अनि त्यति बेला मेरो रेडियोमा एफएम थिएन। अनि मैले यहाँ एउटा रेडियो पसलमा गएर एफएम हालिदिनुहोस् न भनेर 150 रुपियाँमा त्यो उसले एफएमको एउटा डिभाइस चाहिँ हालिदिएर अनि घोडाघोडी मात्रै लाग्थ्यो। अनि बन्द कहिले हुने, खुल्ने कहिले, यहाँ यताउता समाचार सुन्नको लागि त्यो पनि एकदमै भयो अनि एकदम सुनिन्थ्यो। सुनिसकेपछि अब रहर त हो, म कान्तिपुर पनि पुगेँ, कान्तिपुर एफएममा पनि पुगेँ, त्यो सुवेदी भाइ हुनुहुन्थ्यो होइन, त्यहाँ पनि पुगेँ। तर मलाई एउटा थारू प्रोग्राम चलाउनको लागि अफर नआएको चाहिँ होइन हो, तर म थाके पनि छैन, त्यो रेडियो सुनेको भरमा हामी पनि बोल्न सकिन्छ भन्ने चाहिँ लाग्यो। लागिसकेपछि अब घोडाघोडी एफएममा कसरी जाने, के गर्ने भन्ने कुरा भइसकेपछि म उहाँको सम्मानित व्यक्तित्वको नाम लिन चाहन्छु, म के के पाण्डे सरको नाम लिन चाहन्छु। उहाँका मौका उहाँ पत्रकार हुनुहुन्थ्यो होइन, अहिले त एभरेस्ट, जस्टिस एभरेस्टमा चाहिने प्रिन्सिपलको रूपमा हुनुहुन्छ। अनि त्यहाँ गइसकेपछि मलाई त्यस्तो भने मैले भने हाँस्नुभयो, थाहा छ रेडियो भनेको के हो भने। मैले त्यहाँ 4-5 पटक चाहिने दिनसम्म उहाँलाई छोड्दै छोडिनँ। अनि घोडाघोडी एफएममा चाहिने पिआर चटौत हुनुहुन्थ्यो, अनि टेक्निसियनमा नरेन्द्र ज्वाली पश्चिम टुडेमा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि स्टेसन म्यानेजरमा एकजना मित्र हुनुहुन्थ्यो। अनि मलाई लगेर जानुभयो मोटरसाइकलमा, मसँग त्यति बेला मोटरसाइकल पनि थिएन, लगेर जानुभयो। लगेर गइसकेपछि अरे यारले हैरान गरे यार, पिआर यार। पिआर चटौत कस्तो थियो भने के के पाण्डे सरको माथतमा यहाँ पत्रिकामा काम गरिसकेको अवस्था गइसकेपछि ल हुन्छ नि त सर, म हेरौँला भन्ने कुराहरू भयो। मैले अलिकति समय लिएँ है। अनि भइसकेपछि त्यहाँ कुरा के आयो, ल भ्याकेन्सी खुल्छ, भ्याकेन्सी खुलिसकेपछि भ्याकेन्सी चाहिँ दिनुपर्छ भन्ने कुरा आयो। हुन्छ नि त, भ्याकेन्सी खोल्यो। हामी 60-65 जनाले फर्म भऱ्यौँ, जसमा अहिले दिपिका यहाँले यहाँ प्रोग्राम चलाउँछिन्, उनी पनि थिइन्, सँगै हामीले दियौँ। दिइसकेपछि म नेपालगञ्जबाट एकजना पत्रकार आउनुभएको थियो, अब मैले त्यो माइक यो के पनि मलाई थाहा छैन है। अनि आइसकेपछि मलाई स्टुडियोभित्र बोलाइयो अनि एउटा पत्रिका दिनुभयो, एक प्याराग्राफ ल पढ्नुहोस्, तपाईँको भोइस टेस्ट हुन्छ भन्ने पढ्यो। मैले त्यो प्याराग्राफ पढ्नको लागि झन्डै झन्डै 10 मिनट लगाएँ, सक्दै सकिनँ। अनि सक्दै सकिनँ भनेपछि अब मैले बुझ्नु पऱ्यो कि मेरो नाम आउँदैन। अनि मैले ट्रेनिङ लिएको, बाँकी सबै सब ट्रेन या उद्घोषण के के ट्रेनिङ के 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 लिएको, अनि त्यो भएन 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 पछि अब के गर्ने, मेरो नाम निस्किएन। अनि साइकलमा फेरि गएँ म, अनि मैले त्यो स्टेसन म्यानेजरलाई रिक्वेस्ट गरेँ, एक मौका दिनुहोस्, एक मौका त दिनुहोस्, होइन तपाईँ त फेल भइसक्नु भयो सर, प्र्याक्टिस गरेर आउनुहोस् भने। मलाई एक मौका दिएँ। म 3 दिन लगातार गएँ। लगातार गइसकेपछि अनि उहाँले सोध्नुभयो के प्रोग्राम चलाउनुहुन्छ भन्दाखेरि अब के भने मैले सोचेको थिएँ, अब त्यो जुन प्रोग्राम थिएन त्यो प्रोग्रामको नाम लिनुपर्छ भन्ने मेरो बुझाइ थियो। अनि मैले भने पप ढुकढुकी चलाउँछु, त्यति बेला पप गीतहरू अलिअलि आइरहेको थियो होइन, प्रोग्राममा चाहिँ बजिरहेको थिएन। अनि स्ट्राइक गरेँ, पप ढुकढुकी चलाउने भन्ने कुरामा स्ट्राइक गरिसकेपछि ल पहिला रेकर्डिङ गराउनुपर्छ अनि मात्रै हुन्छ भन्ने कुरा गरिसकेपछि अब म घर आएँ। घर आइसकेपछि बस पार्क आएँ, क्यासेट किनेँ, त्यो टाइममा क्यासेट चल्थ्यो होइन। 8वटा गीतहरू मैले 70 रुपियाँमा रेकर्ड गराएँ, 25 रुपियाँको क्यासेट किनेँ अनि घर गएँ। अब प्रोग्राम चलाउनु त मलाई आउँदैन, मलाई त ट्रेनिङ पनि लिएको छैन। अनि पछि मैले रातभरि लेखेँ, त्यो लेखेँ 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 लेखेँ, पढ्छु घोक्छु, घोकेर कहाँ सम्भव छ, त सम्भवै छैन। अनि गएँ, अर्को दिन गएँ अनि क्यासेट दिएँ। अनि त्यो लेखेको जुन कागजको चुटुको थियो त्यो चाहिँ मैले लुकाएर राखेको थिएँ। अनि स्टुडियोमा गएँ, नरेन सर चाहिँ एज अ टेक्निसियन बस्नुभएको थियो। अनि उहाँले भन्नु यो बत्ती बलेपछि बोल्न सुरु गर्नु होला, प्रोग्राम लाभ थियो, बत्ती बलेपछि बोल्न सुरु गर्नु होला।
लाइभ थियो प्रोग्राम।
अनि उहाँले के के भन्नुभयो, अलिअलि हुन्छ हुन्छ भने अब हेडफोन लाउनुपर्छ भने मलाई के पनि थाहा थिएन, यो हेडफोन लाउनु होला यहाँबाट आवाज आउँछ भन्ने कुराहरू गरेँ। अब म बसेँ, बसिसकेपछि अब पढ्नु पऱ्यो, नमस्कार त भन्नु पऱ्यो नि त, नमस्कार भन्यो, अब बाँकी त आउँदैन त। अनि म त तल लेखेको थिएँ, अनि मैले सर्ट निकालेर त्यो चिट गर्छ नि एक्जाममा, त्यो लगाएर यसरी पढ्न थालेँ। अब यसरी पढ्न थालेँ, अब अलि पो क्यामेरा छ र अगाडि क्यामेरातिर हेर्नु पऱ्यो होइन। अनि पढ्न थालेँ भने नरेन सर सट्ट उठेर आउने, म लुकाइहाल्ने। अनि 2-3 पटक त्यो भयो कि, त्यो भइसकेपछि लाइभ प्रोग्रामको कुरा छ। अनि नरेन सरले चाहिँ नि 5-10 मिनट त्यो दिन प्रोग्राम लेट चलाउनु भयो। अनि आउनुभयो, तपाईँ के के गर्दै हुनुहुन्छ सर यार, यतातिर हेर्नुहोस्, मतिर हेर्नुहोस्, मजाले बोल्नुहोस्, कन्फिडेन्टली बोल्नुहोस्, मैले हौसला दिनुभयो, तपाईँ नढाँट्नुहोस्, के छ समस्या? मैले नरेन सर यार बल्ल बल्ल म यहाँ बोल्न आएको छु, मैले त यहाँ लेखेर ल्याएको छु भन्यो भने नरेन सर हाँसे, अरे सर यसलाई स्क्रिप्ट भन्छन् सर, यो हेरेर पढ्ने त हो, वास्तवमा स्क्रिप्ट नै पढ्नुपर्ने रहेछ, फिल्ममा जहाँ पनि स्क्रिप्ट नै रहेछ। अनि मैले अगाडि राखेर जब उनले भने कि अगाडि राखेर हेरेर नै पढ्ने हो भनिसकेपछि प्रोग्राम चलाइयो। चलाइसकेपछि प्रोग्राम चलेको सक्यो, प्रोग्राम पप भयो, त्यसो फोनहरू आउन थाले, फोन आएपछि ल प्रोग्राम राम्रो भयो, एकदम राम्रो भयो, पप गीतको राम्रो भयो। त्यहाँबाट मेरो यात्रा सुरु भयो होइन।
सुरु
अलि सम्झिँदाखेरि पनि गजब लाग्छ। अनि मलाई के लाग्छ भनेपछि यो ट्रेनिङमा लामो सास लिनुपर्छ, छाती फुकाउनुपर्छ, हाँस्नु हुँदैन, खोक्नु हुँदैन जुन भन्छ नि, यी सब कुराहरू कस्तो भनेपछि एउटा कसैले बनाएका कुराहरू हुन् कि तपाईँको नेचुरलिटी के छ, तपाईँको ओरिजिनलिटी के छ, तपाईँ हाँस्नुहोस्, खोक्नु, यस्तो महसुस नहोस् कि मेरो आवाज र श्रोताको उस बिचमा चाहिँ रेडियो छ भने महसुसै नहोस् कि। सुन्ने त कानले हो नि त, इमेज त ब्रेनले बनाउने हो नि त। त्यसैले यसमा कुनै आडम्बर हुनु हुँदैन भन्ने कुरा मैले बुझिसकेपछि त्यहाँबाट मैले यो यात्रा सुरु गरेँ।
पप ढुकढुकीबाट सुरु भएको यात्रा साइकलमा 3 दिन पछाडि लागिसकेपछि एप्रुभ भएको चाहिँ रेडियो यात्रा अहिले आएर
पप ढुकढुकीबाट। हजुर, अहिले आएर गर्दै प्रोग्राम राम्रो हुँदै गयो। त्यसपछि मैले त्यहाँ गाउँखाने कथा चलाएँ, त्यो पनि राम्रो भयो। अनि त्यसपछि मेरो मनमा आयो अब एउटा इन्टरभ्यूको प्रोग्राम चलाउनु, किन म बिबिसी बढी सुन्थेँ, इन्टरभ्यूको प्रोग्राम चलाउनुपर्छ। अब के चलाउने भन्दाखेरि अब मैले प्रोग्राम चलाइसकेपछि मेरो इम्पोर्टेन्स त्यो सञ्चार गृहका साथीहरूले होइन, हाम्रो सरहरूले बुझ्नुभयो। अनि मैले एउटा प्रस्ताव राखेँ, त्यहाँ इन्टरभ्यू प्रोग्राम चलिरहेको थिएन, सर एउटा इन्टरभ्यू प्रोग्राम, सर इन्टरभ्यू त धेरै गाह्रो कुरो हो, धेरै यस्तो कुरै छोड्दैन सर। मैले त्यस्तो होइन, मैले कुनै एकदम पोलिटिकल कुराहरू त्यति बेला मलाई त्यस्तो सुन्दर सेन्स पनि थिएन। मैले भने म अन्तरङ्ग भन्ने चलाउँछु कि मान्छेको जीवनीको कथालाई आरोह र अवरोहलाई चाहिँ नि सार्नुपर्छ भन्ने चलाउँछु भनेपछि ल चलाउनुहोस् भनेपछि मैले आफ्नो पहिलो अन्तर्वार्ता अन्तरङ्गको मेरो सह साथीसँगै पढेको साथी, मेरो आत्मीय साथी, मेरो जीवन जस्तै छ ऊ मोहनबाट सुरु गरेँ।
अनि त्यसपछि भयो, त्यसपछि कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो गोपी दाई, गोपाल हमाल दाई अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्ष भइसकेपछि अनि साँझ म गएँ, त्यहाँ कबड हलमा चाहिँ नि महोत्सव लगाउने तयारी हुँदै थियो। त्यहाँ गजेन्द्र दाई, दिनेशजी, सञ्जय चौधरीजी सबैहरू थिए। अनि म गएँ। अनि गोपी दाईको बानी छ नि त, नमस्कार हात दिनमा गोपी दाई जति फास्ट कोही पनि छैन कि, छेउमा जाने बित्तिकै स्वाट्ट हात दिइहाल्ने, टाढा नमस्कार गरिहाल्ने। गोपी दाई त्यस्तो फास्ट कोही पनि छैन, हो सञ्जय भनेर भनिहाल्नु गएँ। कहाँ गयो भने दाई यसो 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 तपाईँ इन्टरभ्यूमा आउनु पऱ्यो दाई, यत्रो काम भइरहेछ। अरे के भन्नु तिमी? त्यो टाइममा गोपी दाईलाई बोल्न पनि एकदम डर लाग्दो रहेछ। अनि अरू हाम्रो साथीहरूले चाहिँ बोल्नुपर्छ भनेर उनलाई पुस गर्ने क्या, बोल्ने काम तिमीहरू गर यार, बाँकी गर्ने काम म गर्छु भन्नुहुन्थ्यो होइन। अनि त्यहाँ गयो दाइ, दाइ अध्यक्ष भएपछि जानु पऱ्यो नि। अनि मैले कति मिनटको हो? मैले सर आधा दाइ आधा घन्टाको। आधा घन्टा यार, नै हुँदैन हुँदैन, जाऊ दिनेश यार तिमी जाऊ, गएको छु तिमी जाऊ भन्न थाल्नुभयो। अनि सबैले भने होइन दाइ तपाईँले नै जानुपर्छ। अनि म घोडाघोडी पुगेको थिएँ, दाइ आधा घन्टा पहिला आइहाल्नुभयो। कहाँ बोल्नुपर्ने भनेर उनलाई पनि थाहा थिएन नि त। मैले दाइ एकछिन वेट गर्नु, टाइम भएको छैन होला। टाइम भएपछि बस्यौँ, बसिसकेपछि हेर सञ्जय यार छोट्यो यसलाई, म कहिले बोल्न तिमी छोट्यौ यार भन्ने कुरा गर्नुभयो। अब बोल्न जति गोपी दाईसँग को सक्ने होइन, म दाइ बसौँ त सही, तपाईँलाई अनकम्फर्टेबल भयो भने ब्रेक गरौँला नि, के कुन ठुलो कुरो भयो दाइ भनेपछि गोपी दाई बस्नुभयो। प्रोग्राम सुरु भयो, अन्तरङ्ग कुराहरू भए, गोपी दाईका स्ट्रगलका कुराहरू भए, गरिफन्टाबाट सामान ल्याएर बेचेका कुराहरू गर्नुभयो होइन। त्यो टाइममा त बिजनेस माइन्ड हो नि त, अहिले सकेर जागिर छोडेको कुराहरू भयो। हुँदा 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 सबै जोड्दा जोड्दा जोड्दाखेरि आधा घन्टा सकियो। मैले बिदा पाउनु नै महोत्सव पनि सोधेँ, आधा घन्टा सकियो।
महोत्सवको त बाँकी नै रह्यो, सक्यो।
मैले अब हामी कार्यक्रमको अन्त्यतिर सकिहाल्यो। उनको मनभित्र अचक्क धेरै यति कुराहरू थियो नि। अनि जब प्रोग्राम सकिसकेपछि हे तेरि यार सञ्जय यार यो त भएन, म त के के भन्ने मेरो मुड आइरहेको थियो यार, सकिहाल्यो। कति चाँडै गएको गोपी दाईलाई त्यो आधा घन्टाको प्रोग्राम जो एकदम लामो लागिरहेको थियो, त्यो प्रोग्राम उहाँलाई झन्डै झन्डै 10-15 मिनट जस्तो अधुरो अधुरो पोख्न नसकेको कस्तो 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 भएर मलाई लाग्छ सम्भवतः गोपी दाईको पनि त्यो जीवनको पहिलो अन्तर्वार्ता पनि हुनुपर्छ जस्तो मलाई लाग्छ, त्यहाँबाट सुरु भएको हो। अनि त्यसो अन्तरङ्ग कुराहरू भए, मैले यहाँ राम्रो राम्रो मान्छेहरूलाई पनि बोलाएँ, स्ट्रगल गर्ने उनीहरू व्यक्तित्वहरूलाई पनि बोलाएँ। अनि त्यसपछि अब कति वर्ष केही वर्ष त्यहाँ घोडाघोडीमा गरेँ। त्यसपछि एज अ स्टेसन म्यानेजर मैले खप्तड एफएममा गरेँ। खप्तड एफएममा गाउँखाने कथा र हिन्दी एउटा कार्यक्रम चलाएँ मैले, खप्तड महफिल भन्ने चलाएँ। त्यति बेला मनु दाई अहिलेको नेपाली काङ्ग्रेसका सभापति दिनेश एफएममा चाहिँ दिलसे भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो, हिन्दी कार्यक्रम चलाउँथ्यो, हाम्रो खुब जुस थियो। त्यसपछि उहाँले छोड्नुभयो अनि म यतातिर आएँ। दाइसँग त मेरो एकदम एकदम अन्तरङ्ग सम्बन्ध, उठ्ने बस्ने, अनि के छ सञ्जय के छ भन्ने कुरा भने। अनि त्यहाँ छोडिसकेपछि ल तिमी यहाँ चलाउने भए चलाउनु त भन्ने कुराहरू गर्नुभयो। अनि त्यहाँ मैले सुरु गरेँ। अनि दाइसँग दिनेश एफएममा म आइसकेपछि केही कुराहरू लर्निङ के भयो भन्दाखेरि इन्टरभ्यूमा के अरे जस्तो उहाँले क्लु दिनुहुन्छ नि त, यो एङ्गलबाट गर है, यो एङ्गलबाट गर, एङ्गल भनिसकेपछि इन्टरभ्यू लिनेहरूलाई सजिलो हुन्छ नि। जस्तै तपाईँ काठमाडौँको कुरा गर्नुहोस्, त्यहाँ त इन्टरभ्यू त तपाईँ पो लिइरहनु भएको छ, तपाईँको पछाडि त टिम हुन्छ नि त, रिसर्च गर्ने टिम हुन्छ, डेटाहरू ल्याएर तपाईँलाई दिइदिन्छ, क्वेसनहरू दिइदिन्छ। चाहे बिबिसीको कुरा गर्नुहोस्, हामी त यहाँ हामी आफै खोजिरहेको अवस्था हो, तर त्यहाँ त पुरा टिम संयन्त्र लाग्छ नि त, अनि पो पर्फेक्टनेस आउँछ त। अब यहाँ त के छ, सबै त गेस्ट हामीले खोज्नुपर्ने, डाटाहरू हामीले खोज्नुपर्ने, अध्ययन हामीले गर्नुपर्ने, हामी त्यो गरिरहेछौँ नि त। त अधिकांशमा त धेरै ठाउँमा सञ्चार गृहमा त एउटा न्युजको लागि त ब्याकग्राउन्डबाट चाहिने इन्टरभ्यू लिनको लागि त बनाएको हुन्छ नि त, त्यो भएन। तर दिनेश एफएममा एक किसिमको त त्यति बेला शिवराज, टेकराज होइन सबै थिए तिनीहरू, अनि तिनीहरूले क्लु दिन्थे कि दाइ यो एङ्गलबाट गर्नुहोस्, गोपी दाइले पनि क्लु दिनुहुन्थ्यो, सञ्जय यसरी गर भन्दाखेरि त्यहाँबाट चाहिँ मेरो निखारपन आयो। अनि पछि बिस्तारै बिस्तारै राजनीतिक कुराहरूमा म हप्ता शनिबार मात्रै चलाउँथेँ होइन। अनि त्यहाँपछि त्यहाँ पनि मैले विश्राम लिएँ, अब चलाउँदिनँ भयो धेरै भयो भनेपछि। अनि रेडियो डेली मेल खोल्यो, त्यहाँ स्टेसन म्यानेजरको अफर आयो। अब सञ्चार गृहमा आर्थिक रूपले के छ भन्ने त मलाई राम्रोसँग थाहा छ नि त। अनि पछि मैले भने त्यो काम त म गर्दिनँ, प्रोग्राम चाहिँ चलाउँछु भन्ने किसिमको कुरा भएर अनि मैले मर्निङको एभ्री डे चाहिँ अन्तर्वार्ता कार्यक्रम, अरू कार्यक्रम नचलाएर त्यो कार्यक्रम चाहिँ म स्टिल अहिले पनि चलाउँदैछु।
त्यो सुरुवातदेखि अहिलेको परिस्थितिमा आउँदाखेरि त विविध खाली अन्तर्वार्ताहरू, त्यसमा समाज मिसिएको अर्थ, आर्थिक बाटो, राजनीति, वैयक्तिक कुराहरू, बौद्धिक पाटाहरू, शैक्षिक कुराहरू सारा यो चाहिँ सबैसँग अन्तर्वार्ता लिनुपर्ने हुन्छ। भनेपछि एउटा अन्तर्वार्ताकारलाई सबै कुराको आधारभूत ज्ञान चाहिँ हुनुपर्छ, नत्र त त्यो अन्तर्वार्ता नै अगाडि बढ्दैन। यो चाहिँ गर्दाखेरि जस्तो यो रिसोर्सका कुराहरू, स्रोत परिचालनका कुराहरूमा एउटा अन्तर्वार्ताकारले कतिको समस्यासँग जुझ्नुपर्छ अथवा अहिले त सजिलो पनि छ
न अभियसली कस्तो समस्याको चाहिँ समस्यासँग जुझ्नुपर्ने हुन्छ, गेस्टका कुराहरू हुन्छन्, सञ्चार गृहको आफ्नो एउटा डिसिप्लिन हुन्छ, रिपिट गर्न पाइँदैन। यहाँ विभिन्न आइडियोलोजी बोकेका मान्छेहरू छन् होइन, त्यो आइडियोलोजी बोकेका मान्छे सञ्चार गृहका म्यानेजमेन्टले कसैलाई मन पराउँछ, कसैलाई मन पराउँदैन होइन। यी यावत कुराहरूलाई हेर्दै गर्दाखेरि कस्तो लाग्छ, मेरो आफ्नो फिलिङ्स के छ भनेपछि अन्तर्वार्ता त्यसले राम्रो चलाउन सक्छ जो परिकल्पनाकार छ, जो कल्पना गर्न सक्छ मेरो बुझाइमा, किनभने हामी सबै ज्ञाता त होइनौँ नि त। अन्तर्वार्ता कस्तो ठ्याक्कै कस्तो भनेपछि दुध मस्त दिने गाई तर लात्ती बेसरी हान्ने कि होइन, दुध चाहिँ राम्रो दिने तर लात्ती बेसरी हान्ने, त्यस्तो गाईबाट दुध निकाल्नु भनेको अन्तर्वार्ता लिनु हो। हरेक मनस्थितिका
अथवा तोरीबाट तेल निकाल्नु
निकाले जस्तो होइन, अब हरेक मनस्थितिका हुन्छन्, कोही हाइपर टेन्सनवाला हुन्छन्, कसैको हामीले गाँठी कुराहरू खोल्न भन्नु के अरे समाजको सतहमा ल्याउनु पर्ने हुन्छ, नभनिदिने हुन्छन् होइन। यी सबै कुराहरू कन्याएर हुन्छ कि घाँस खुवाएर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो गरेर त्यो चाहिँ यो ट्याक्टफुलनेस हो होइन। तर अहिले पछिल्लो समयमा मैले कस्तो देखेँ भने गेस्टलाई थर्काएर, तर्साएर, डोमिनेट गरेर, बोल्न नदिएर होइन अन्तर्वार्ता लिएको देख्दाखेरि मलाई बडा अचम्म लाग्छ कि हाम्रो काम त भनेको विचारलाई समाजको सतहमा ल्याइदिने हो, हाम्रो काम भनेको फैसला गर्ने होइन। फैसला त सबभन्दा ठुलो त के अरे न्यायाधीश त जनता हुन् नि। तपाईँले प्रोग्राम चलाउनु भयो, त्यो प्रोग्राम राम्रो भयो अथवा भएन तपाईँले भनेर हुन्छ, तपाईँको घरवालाले भनेर हुन्छन्। अननोन मान्छेले तपाईँको प्रोग्राम सुन्छु
अथवा जसले अन्तर्वार्ता दियो उसले भनेर पनि हुँदैन,
हुँदैन नि। अननोन मान्छेले ओहो तपाईँको अन्तर्वार्ता राम्रो थियो, मैले सोचेको कुराहरू गर्ने, अन्तर्वार्ता सुन्नेको मनमा जे कुराहरू चलिरहेको छ नि यो सोधिदियोस् यो सोधिदियोस् लाग्दाखेरि ठ्याक्क सोद्धाखेरि उसको मनमा यस। तर अहिले के छ भने नेगेटिभिटीलाई लिएर अन्तर्वार्ता लिनेहरू फेमस चाहिँ हुन्छन्। त्यो किन हुन्छन् भने त्यो पनि कारण छ, पोलिटिकल इस्युजहरूमा इरिटेसन छ त नेताहरूसँग होइन, अनि त्यो इरिटेसन जनताले पोख्न त सक्दैनन्।
सबैको छ।
अनि एउटा अन्तर्वार्ता लिने व्यक्तित्वले चाहिँ नि पोलिटिसियनलाई ल्याएर मार झपाटेर मार डोमिनेट गर्यो भने सुन्नेको मनमा सन्चो चाहिँ हुन्छ, ठिक गर्यो भने त्यो आक्रोश हो कि, तर त्यो सही चाहिँ होइन होइन। विचारलाई सम्प्रेषित गर्ने, तपाईँ पनि त्यही कुरा सोध्नुहुन्छ, म पनि त्यही कुरा सोध्छु, अर्को पनि त्यही कुरा सोध्छ, कुरा शैलीको हो नि त होइन। तपाईँ जति पनि अन्तर्वार्ता हेरिहाल्नुहोस्, तर अहिले के छ भने नेगेटिभिटीलाई बढी इस्युज गर्नेहरूलाई, अलिक उठाउनेहरूलाई, अलिकति पिन्च गर्नेहरूलाई, डोमिनेट गर्नेहरूलाई मन पराउँछ र ती नै बाहिर गएर चाहिँ नि हात जोडेर सर यस्तो बोलियो, अन्तर्वार्ता हो, मेरो त पेसै हो भनेर माफ माग्नुपर्ने अवस्था किन? स्वाभिमानका साथ अन्तर्वार्ता लिएर स्वाभिमानका साथ बाहिर निस्किनु पर्यो नि, त्यो पो मजा हो त। मै यतिसम्म छ अवस्थितजी कि अन्तर्वार्ता दिइसकेपछि, कुनै सञ्चार गृहमा अन्तर्वार्ता दिइसकेपछि त्रिपुरा सुन्दरीलाई भागेको छ कि यसको जिन्दगी नरहोस् भनेर गेस्टले, मैले बोलाउँदै आउँदाखेरि आउन मानेनन् तिनले। मैले तपाईँ कस्तो कुरा गर्नुहुन्छ, तपाईँ आउनुहोस् त सही, आउनुभयो। तर उहाँले अन्तर्वार्ता दिइसकेपछि आँखाभरि आँसु गरेर मैले त्रिपुरा सुन्दरीलाई भागेको छु, त्यसको जीवन नरहोस् भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तो इरिटेसन त मजा आएन नि।
मतलब यो अन्तर्वार्ताकारले क्षुद्र प्रश्नहरू प्रहार गर्नुहुन्न भन्ने,
प्रश्न उयो हो, भ्रष्टाचारको बारेमा सोध्न सक्यो नि,
तर शैली
शैली हुनु पर्यो नि। कुरा छुटाउने मैले भनेको होइन, तपाईँलाई मैले बोल्नै दिँदैन यार, होइन। तपाईँलाई म एकदम के अरे ठाडो प्रश्न गर्नुहोस् तर जोरले नबोल्नुहोस्। त्यो गेस्ट भनेर बोलाइसकेपछि, अतिथि भनेर बोलाइसकेपछि कुरा पुरा निकाल्नुहोस्, त्यसमा कुनै मलाई भनेको छैन। अनि बाहिरबाट जाने मलाई थर्काएँ, मैले पेलेँ, यस्ता शब्दहरू प्रयोग गरेर कलर टट्केर कुनै काम छैन क्या, त्यो क्षणिक हो होइन। तपाईँ नेपालको इतिहासमा हेरिहाल्नुहोस्, आज लामो समयसम्म विजय कुमार किन सुन्न खोज्छन्, रवि लामिछानेलाई किन सुन्न खोज्छन्? बोल्न त उही हो, सोध्ने उही हो। तपाईँ हामी जति पनि काम गर्दैछौँ नि सोध्ने उही हो बाबा। तर सवाल के आउँछ भने नि, कसरी तपाईँ त्यो हामीले बोलाएको गेस्टलाई
र प्रश्न सोध्ने एउटा परिवेश तुरन्त निर्माण गर्न सक्नुपर्छ अन्तर्वार्ताकार,
हो, एउटा त्यो भयो। अर्को कुरा के छ, अब अलिकता अध्ययन चाहिन्छ पनि। त्यो अध्ययन भनेको रिफरेन्स ग्रुपहरू हुन्छ होइन, तपाईँ कस्तो ग्रुपमा बस्नुहुन्छ, कस्तो बुकहरू पढ्नुहुन्छ, कतिको मिडियाहरू हेर्नुहुन्छ होइन, कतिको तपाईँ टेलिभिजन हेर्नुहुन्छ, यी कुराहरूलाई अपडेट हुन चाहिँ जरुरी जस्तो जस्तो लाग्छ। अहिले पनि म त पर्फेक्ट छैन, लिने हो अन्तर्वार्ता लिने हो, जे इस्युजहरू छ त्यो इस्युको तहगतभित्र जानको लागि एउटा व्यक्तिले नसक्दो रहेछ, त्यसको लागि टिम चाहिँदो रहेछ।
त्यसको अभाव चाहिँ छ।
तपाईँको अन्तर्वार्ता लिने तरिका तपाईँको हो नि, म नारायण अवस्थी हुन सक्दिनँ नि होइन, हामी एकअर्का हुन सक्दैन। तपाईँ त बेस्टै नै हो नि, म पनि बेस्ट हुँ, ऊ फलाना यस्तो फलाना उस्तो भयो, किन म जस्तो कोही हुनै सक्दैन। I am the best, तपाईँ जस्तो म हुन सक्दिनँ, तपाईँ बेस्ट। अब यहाँको कुरा चाहिँ उसको लागि अन्तर्वार्ता लिन आउँदैन, यो यस्तो उस्तो, यहाँ सफ्ट अन्तर्वार्ता भयो, यस्तो भयो उस्तो भयो भनेर यहाँ पत्रकार साथीहरू बिचमा न्यायाधीशका कामहरू जुन हुन्छन् त्यसको चाहिँ म विमतिमा हो। यद्यपि म माइनोरिटीमा पर्छु होला, मलाई पत्रकार नभन्नेहरू पनि होलान्, पार्ट टाइमर पनि भन्ने होलान्, यो शिक्षक पनि गर्छ गर्ने भनेर। मेरो सिम्पल कुरा के भनेपछि जुनसुकै होस् दुश्मनलाई पनि यहाँ बोलाइसकेपछि उसले मेसेज दिन पाउनुपर्छ र न्याय गर्ने काम श्रोताको।
एउटा अन्तर्वार्ताकारले जब अतिथिलाई बोलाउँछ, बोलाइसकेपछि अन्तर्वार्ता गर्ने क्रममा अथवा त्यो एउटा यो हामीले कुन विषयवस्तुमा कुन मुद्दामा अन्तर्वार्ता गर्ने भनेर निधो गरिसक्छौँ, त्यसबाट कहिलेकाहीँ चाहिँ त्यो बाहिरबाट आउने फिडब्याकहरू अझ महत्त्वपूर्ण हुन्छ। हामीले गर्ने प्रश्नभन्दा पनि कहिलेकाहीँ त्यो श्रोताहरूले पनि लेख्ने अहिले चाहिँ फेसबुकहरूमा अथवा हामीले गर्दा गर्दै पनि अनलाइनमा तल चाहिँ देखा पर्छ, ती प्रश्नहरू अझ मजबुत हुन्छन् जस्तो लाग्छ कि लाग्दैन
नै एकदमै अभियसली लाग्छ कि जस्तो तपाईँ म फलानालाई म अन्तर्वार्तामा बोलाउँदैछु पोस्ट गर्नुहोस् भनेपछि नि हामीभन्दा बढी नलेज भएको छ। यहाँ भनौँ हामी त यहाँ सञ्चार गृहमा चलाउँदैछु, सामाजिक सञ्जाल चलाउने मेरो विचारमा हरेक मान्छे पत्रकार हो।
अहिलेको सन्दर्भ?
यस, उनी दर्ता छैनन् आफ्नो ठाउँ कुरा भयो होइन। समाचार सम्प्रेषित गर्ने त यार हरेकले सम्प्रेषित गरिरहेको अवस्था हो नि त। हरेक मान्छे मोबाइल बोक्ने र सामाजिक सञ्जाल चलाउने हरेक मान्छे पत्रकार हो। पत्रकार पनि स्पेसिफिक के पनि होइन हो, कोही कोही संस्थासँग आबद्ध छन् या छैनन्। हामीभन्दा मूर्धन्य व्यक्ति, जानकार व्यक्ति, एकदमै विचारबाट पोख्त व्यक्तिहरू छन् नि। अनि हामी चलाउनेहरू मात्रै झन् बुद्धिजीवी, बाँकी चाहिँ त्यो त भएन नि त। तपाईँ एउटा पोस्ट गर्नुहोस् त, तपाईँले सोच्दै नसोचेका प्रश्नहरू, सोच्दै नसोचेका डाटाहरू पोस्ट गर्ने यहाँको मूर्धन्य व्यक्तित्वहरू हाम्रो समाजमा जीवितै छन् कि, र तिनको साथ पायो भने त सुनमा सुगन्ध भइहाल्छ नि, अनि गजब हुन्छ नि।
सहज। यो अन्तर्वार्ता गरिसकेपछि धेरै समस्या केन्द्रित विषयवस्तुमा यदि चाहिँ अन्तर्वार्ता गरिसकेपछि जब निकास निक्लिन्छ नि, त्यसपछि यो अन्तर्मनमा आफै एउटा महसुस हुन्छ नि, कुनै समस्यामा केन्द्रित भएर कुराकानी गरिसकेपछि त्यसको समाधान भयो भने त्यसपछि त्यो अन्तर्वार्ताकारले अथवा त्यो पत्रकारले कस्तो फिल गर्छ?
त्यो त गजबै हुन्छ नि। जस्तै तपाईँको के छ भने तपाईँले कुरा ल्याउनु भयो होइन, एज अ गेस्ट तपाईँलाई मैले बोलाएँ, कुनै इस्युसँग, विकासको इस्युसँग कुरा थियो, तपाईँको मार कमेन्ट हुँदैछ, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, भ्रष्टाचार गर्यो भन्ने कुरा छ नि त। तपाईँले ल्याइसकेपछि तपाईँलाई मैले बोल्न दिने हो, मैले तथ्यपरक कुरा गर्ने हो होइन। तपाईँले बोलिसकेपछि जब तपाईँले हिजोको दिनमा जसले गर्दै अनि सुन्नेले के तपाईँले गएर के भन्छ भनेपछि हामीले नबुझेको रहेछौँ भन्दाखेरि that's it. मैले त्यो कन्फ्लिक्टलाई कम गराउने, कन्फ्लिक्ट बढाउने होइन, कम गराउने हो होइन। तपाईँको कुरा सुनेर श्रोताहरू कन्भिन्स हुनु पऱ्यो नि। तपाईँले सही भन्नुभयो सर, हामीले अलिकति बुझेनौँ कि
एक्ज्याक्ट जे छ त्यो दिन सक्नुपर्छ।
त्यो दिन सक्नु पर्यो। अन्तर्वार्ताको कामै त्यही हो। हामी न्यायाधीश होइनौँ, हामी फैसला गर्नेवाला होइनौँ, त्यो त हाम्रो श्रोता हुन्। ठुलो महान्यायाधीश वक्ता भनेपछि न्यायाधीश भने हाम्रो श्रोता हुन्, उहाँले जज गर्छ। हामी अन्तर्वार्ता लिइसक्यो अनि फाइन्डिङ गर्ने, हामीले कन्क्लुजन हामीले सुनाउने होइन। समस्याको उठान गरिसकेपछि जसले समस्या पैदा गरेर उसँग समाधान पनि खोजौँ नि त। हेर्नुहोस् न समाजमा कस्तो राम्रो जान्छ, मेसेज जान्छ होइन। अहिले पत्रकार भनिसकेपछि यार नाक खुम्च्याउँछ मान्छेले, फटाको रूपमा हेरेको अवस्था छ, सबै त छैनन्, तर किन हामीप्रति नेगेटिभ भयो त? ए पत्रकार आइहाल्यो है, अब कुरा गर्नुहुन्न है, किन नेगेटिभ गर्ने होइन? हामी भनेको हल्ला मचाउने जात हो, न्याय गर्ने जात भनेको जनता हो। समाजको सत्तामा ल्याउनुपर्छ।
मेरो भनाइ त्यति मात्रै हो र सबैले स्थान पाउनुपर्छ, जुनसुकै आइडियोलोजी। तपाईँ पनि किनभने अब यो समाजमा आइसकेपछि तपाईँसँग कुनै एउटा आइडियोलोजी होला, मेरो एउटा आइडियोलोजी होला होइन, कोही डेमोक्रेट होला, कोही लेफ्टिस्ट होला, कोही के होला, तर
त्यो आइडियोलोजी टेबलमा कुराकानी गर्दा झल्किनु भएन।
तपाईँ स्टुडियोभित्र छिर्ने बेलामा तपाईँ जुन आइडियोलोजी एउटा बोकेको मान्छे हुनुहुन्छ, त्यही आइडियोलोजी बोकेको मान्छे छ भने त्यहाँनिर फिक्सिङ चाहिँ हुनु हुँदैन। विशुद्ध पत्रकार भएर कुरा गर्न सक्यो भने मन पनि हल्का हुन्छ, सुन्नेलाई पनि मजा आउँछ। फिक्सिङ भयो भने मजा आउँदैन।
यहाँको चाहिँ अन्तर्वार्ता नै सुनेर श्रोता हुन्छन् नि, कोही त एकदमै नियमित श्रोता पनि हुन्छन् र तिनीहरूले जो नियमित श्रोता हो उसले चाहिँ हरेक दिनको अन्तर्वार्ताको मुख्य कुरा कमजोरी पनि कहाँनिर भयो र स्ट्रङ पोइन्ट चाहिँ के थियो भनेर भेट हुँदाखेरि भन्ने गर्छन्।
हजुर,
तपाईँलाई चाहिँ यसरी फिडब्याक दिने नियमित श्रोताहरू छन्?
छन्, एकदम नियमित श्रोताहरू छन् होइन। अब उहाँहरू दुई कुराहरू गर्नुहुन्छ। अब उहाँहरूले नै भन्नुहुन्छ कि सोध्ने कुरा उही हो होइन, तपाईँको कार्यक्रम हामी सुन्छौँ र तपाईँले यसरी गरिदिनु भएको भए, यो शब्दको प्रयोग गरिदिनु भएको भए अझ राम्रो, इन्टरभ्यू त राम्रै थियो होइन, यसो गरिदिनु भएको भए राम्रो हुन्छ।
अझ बेटर।
जस्तो म कुराकानी गर्दै गर्ने बेला मलाई फिडब्याक दिने अथवा तपाईँको इन्टरभ्यूमा यो बिग्रियो है भनेर म रिसाउँदिनँ, त्यो मेरो फिडब्याक हो, किनभने म म्याच्योर्डै छैन, म्याच्योर्ड मान्छे कहिले हुँदै हुँदैन। अनि गरिसकेपछि कोही दाई भनेर बोलाउँछ, कोही भाइ भनेर बोलाउँछ, यो भएन यार, अहिले तिमी दमदार भएन यार, it's okay. उहाँले दमदार किन भएन भन्दाखेरि उहाँले सोचेअनुसार मैले कुरा पुगाउन सकिनँ नि त, अनि मैले के गर्नुपर्छ, अलिक यसरी जानुहोस् है। त्यो कुरा गोपी दाइले पनि मलाई भन्नुहुन्थ्यो, तिमी अलिकति यो गर त, तिम्रो अध्ययन कम भयो यार सन्जय यार, अध्ययन गर यार भन्नुहुन्थ्यो। उहाँले भनेको कुरा सही हो।
कहिलेकाहीँ त यो अन्तर्वार्ता लिँदा लिँदै तपाईँले अन्तर्वार्ता दिनेले जे कुरा भन्यो उसले भनेका कुराहरूलाई मात्रै पनि अध्ययन गर्न सक्यो भने त गजबको प्रश्न तयार हुन्छ। तर जब चाहिँ त्यो कार्यक्रम सिद्धिसकेपछि बाहिर जाँदाखेरि याद हुन्छ नि, त्यति बेलाको फिलिङ, ओहो यो पुरै चाहिँ एपिसोड नै खतम भयो जस्तो लाग्छ एउटा।
मजाले मजाले त्यस्तो लाग्छ। हो, मैले भने नि तपाईँले अन्तर्वार्ता लिने बेलामा जसको अन्तर्वार्ता लिँदै हुनुहुन्छ नि तिनको कुरा गहिरो सुन्नुभयो भने त्यहाँ धेरै कुराहरू हुँदो रहेछन् कि हामीले आफ्नो क्वेसनमा मात्रै कन्सन्ट्रेट गऱ्यो भने मजा आउँदैन।
भनेपछि अन्तर्वार्ताकारलाई एउटा महत्त्वपूर्ण प्रश्न भए त
श्रोतै हाम्रो श्रोता हुन्, के अरे हाम्रो अतिथि हुन्।
एउटा प्रश्न भए पुग्छ, गर्न सकिन्छ,
एउटा प्रश्न भए मजाले एउटा प्रश्न भए पुग्छ, किनभने उहाँको प्रश्नबाट प्रति प्रश्न गर्ने नै हो होइन। हाम्रो के हो भने मेरो आफ्नो ध्येय के हुन्छ भने मसँग बस्ने जो सरी माफ गर्नु अतिथि हुनुहुन्छ उहाँलाई यो फिल नहोस्, यसले मेरो गुही कुराहरू गोप्य कुराहरू निकाल्दैछन्, उहाँलाई फिल नहोस् कि उहाँ एकदम मजाले बगेको अवस्थामा उहाँले भनुन्, उहाँले इसाराले भने पनि श्रोताले बुझुन्, दर्शकले बुझुन्, त्यो हिसाबले जान सक्यो भने राम्रो।
तर आओस्।
सबैको मान मर्यादा त गर्नु पर्यो, सम्मान त गर्नु पर्यो नि।
सन्जय सर, यो छोटो व्यापारिक विश्रामको समय भएको छ।
हजुर
व्यापारिक विश्रामपछि आदरणीय श्रोता पुनः संवादमा आउनेछौँ। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुकमा पनि हामीलाई हेर्दै र सुन्दै गर्नुहोला।
दाइ, आज बजारतिर जाम न, भाइका लागि साइन्स ल्याब।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज कुराकानी गर्दैछु मैले सुदूरपश्चिमका पहिलो रेडियो अन्तर्वार्ताकार सन्जय पन्त सर। उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ, सँगसँगै पत्रकारको भूमिका पनि हुनुहुन्छ र यो निरन्तर 15 वर्षदेखि अन्तर्वार्ता अथवा रेडियोसँग चाहिँ आबद्ध हुनुहुन्छ। उहाँसँग मैले यस्तै अन्तरङ्ग कुराकानीहरू गरिराखेको चाहिँ एउटा अन्तर्वार्ताकारले के कस्तो परिस्थितिहरूको सामना गर्नु पर्दो रहेछ भन्ने कुराहरू पनि त्यो सो अनुभव गरेका कुराहरू पनि मैले सरसँग चाहिँ साटासाट गरिराखेको छु। सन्जय सर, यो अन्तर्वार्ता कहिलेकाहीँ चाहिँ अकस्मात फिक्स गर्नुपर्ने, एउटा चाहिँ आफै अब स्रोत परिचालन आफैले गर्नुपर्दाखेरि के गर्ने के गर्ने के गर्ने भन्दा भन्दै दिन घर्किने सम्भावना नि हुन्छ।
हजुर।
तर चाहिँ अन्तमा चाहिँ एकदम सजिलो, यो त पहिलेदेखि मेरो दिमागमा थियो नि, अहिले आयो भन्ने र सहज तरिकाले पनि कति बेला चाहिँ अन्तर्वार्ता गर्न सकिने, कहिलेकाहीँ ब्रेकै लिनुपर्ने स्थिति पनि हुन्छ। त्यो अवस्थामा एक दिनको प्रोग्राम छुट्यो भने नियमित श्रोताहरूले के सोच्छन् जस्तो लाग्छ?
त्यो अभियसली कस्तो हुन्छ भने सधैँले सोचिरहेको हुन्छ, सधैँ हामी प्रोग्राम चलाइरहेको हुन्छ, आज के हुन्छ, आज के हुन्छ, क्युरियोसिटी के हुन्छ। किनभने अहिले के छ भने हामी कहाँ दिनेश एफएम भयो, रेडियो डेली मेल भयो, पश्चिम टुडे भयो, एक्टिभली लागेको होइन, धनगढी एफएम भयो होइन, र हाम्रो लगभग लगभग अन्तर्वार्ता सँगसँगै हुन्छ कि हो। अनि के भन्छन् भनेपछि हामी ट्युन गर्छौँ भन्छन् होइन, तपाईँलाई पनि ट्युन गर्छन् होइन, दिनेश एफएमलाई पनि ट्युन गर्ने भयो, धनगढी एफएमलाई पनि ट्युन गर्ने भए, रेडियो मेल डेली मेललाई पनि ट्युन गर्ने भए, अनि सुदूर सन्देशलाई पनि ट्युन गर्ने भए, पश्चिम टुडेलाई पनि ट्युन गर्ने भए। अब कहाँ छन् गेस्ट को आएको छ अनि कस्तो किसिमको आकर्षण छ भने त्यो अनुसार टक्क रोकिँदो रहेछन् के।
सर्भेइङ चाहिँ हुँदो रहेछ।
हो, त्यो सर्भिङ चाहिँ हुँदो रहेछ। अनि त्यो आउँदाखेरि कस्तो हुन्छ भने अब हाम्रो पीडा हामीसँग छ, अन्तर्वार्ताले अब मैले बोल्दैछु नि त, आवाज त राम्रो गइरहेछ नि होइन, तर सवाल के आउँछ त्यसको पछाडि ब्याकग्राउन्डमा धेरै कुराहरू हुन्छन्। त्यो कुरा कस्तो हुन्छ भने कहिले सन्चो हुँदैन, कहिले घरमा हामी तनावमा पनि त हुन्छौँ नि, पारिवारिक तनाव हुन्छ, पेसागत तनाव हुन्छ, जहाँ काम गर्छौँ त्यहाँनिर तनाव हुन्छ। तनावमा भएको बेलामा जुन किसिमले काम गर्नुपर्ने हो, प्रोग्राम चलाउने चलाउने हो होइन, तर सेल्फ सेटिस्फ्याक्सन कहिले पनि नहुँदो रहेछ क्या। प्रश्न सोधिरहेछ, मन अर्कैतिर गइरहेको छ, तर हामी त बाध्य भएर हाँसेर, अब झन् क्यामेरा आइसकेपछि त मन त मनिल बनाउनै भएन होइन। हामी जस्तो के अरे ड्रामेबाज को हुनसक्छ र, जो रेडियोमा एज अ आरजे प्रोग्राम चलाओस् चाहे उ गरोस्, हामी त ड्रामेबाज हो नि त। पीडा बोकेर पनि हाँसिरहनु पर्ने, महिनाभरिको तलब पाएको छैन, दसैँ आइसक्यो 3-3 महिनाको तलब पाएको छैन, घरमा घरभाडावालाले भाडा माग्दैछ, भाडामा बसेको छु, बच्चाको फिस तिर्नु छ, तनाव त छ नि। तर स्टुडियोमा आइसकेपछि एक्टिभली मलाई के पनि भएको छैन है, म फ्रेस छु, म ताजै छु। संसारमा सबभन्दा गाह्रो काम भने आफूलाई ताजा देखाइराख्नु हो क्या। आफ्नो फ्रेसनेस हुन्छ नि, म ताजै छु देखाउनलाई धेरै गाह्रो लाग्छ मलाई। त म भर्सक प्रयास के गर्छु भनेपछि मोनोटोनस जिन्दगी नबाँचौँ, हाँसेर बाँचौँ, हल्का बाँचौँ। मलाई धेरैले भन्छन् यो कति हल्का छ भन्छन्, त्यो हल्का र गाह्रो कुरा होइन क्या। तपाईँको फेसमा, तपाईँको अनुहारमा फ्रेसनेस कहिले आउने? पीडा त तपाईँलाई पनि छन्।
यो लामो अनुभवले जस्तो एउटा अन्तर्वार्ताकारले आफ्ना लिसनर श्रोताहरूलाई अथवा त्यो चाहिँ विविध खाले समस्याहरूलाई उजागर गरिदिनु पर्ने हुन्छ, त्यो चाहिँ गर्न सकिएको हालको स्थितिमा सुदूरपश्चिमकै हकमा भन्यो भने जस्तो लिड रेडियो स्टेसनहरूको नामै भन्नुभयो धनगढीकै कुरा गर्दाखेरि त्यो यो चाहिँ समस्या निरन्तरका समस्याहरू जो प्रत्यक्ष नागरिकहरूसँग जोडिएका हुन्छन् ती समस्याहरूमा प्रत्यक्ष रूपले अथवा चाहिँ यो चाहिँ सक्रियताका साथ ती मुद्दाहरूलाई उठान गर्न यी चाहिँ अन्तर्वार्ताकारहरूले सकेको छ भन्ने त्यो चाहिँ मूल्याङ्कन छ कि छैन? आम जनसमुदायले चाहिँ के भन्ने गर्छ या केही मुद्दाहरू चाहिँ त्यतिकै गइराखेको तर त्यहाँ चाहिँ ध्यान नगई गएको पनि छ?
हजुर न, त्यस्तो त धेरै ध्यान नगएको अवस्था पनि हुन्छ, फिक्सिङ भएको कुरा पनि गर्छन् होइन, फलानासँग फलानाको सम्बन्ध छ, फलानाको पत्रकार फलानासँग उसको बारेमा केही लेख्दैन, अरूको बारेमा लेख्छ, नेगेटिभिटी लेख्छ भन्ने किसिमका कुराहरू नहुने चाहिँ होइनन्। तर समग्रतामा कस्तो देखेको छ भनेपछि टिपिआर होइन, पब्लिसिटी पनि सञ्चार गृहलाई चाहिएको हुन्छ होइन। पोजिटिभ कुरामा पब्लिसिटी छैन, कुरा त नेगेटिभ कुरामा पब्लिसिटी छ। तर जुन समाजको सतहमा गएर अनुसन्धानमूलक चाहिने समाचारहरू बनाउने, अनुसन्धान गरेर चाहिने अन्तर्वार्ता लिनेको सङ्ख्या धेरै कम छ। त त्यसमध्येमा केही गर्न खोजेको गरेको जस्तो दिनेश एफएमले चाहिँ त्यो अनुसन्धान गरेर होइन तहगत रूपमा चाहिँ गरेको छ मैले महसुस चाहिँ म गर्छु। त्यो कुरा भन्न चाहिँ अप्ठ्यारो मान्नु हुँदैन होइन, किनभने रिसर्च बेस्डमा होइन ल्याकिङ त यस यो दिनेश एफएमको पनि हुनसक्छ, कमी कमजोरी त हुन्छन्, तर अलिकता त्यो डेप्थमा गएर समाचारलाई उजागर गर्ने काम चाहिँ पछिल्लो समयमा दिनेश एफएमले गरेको चाहिँ मैले महसुस चाहिँ गरेको छु।
पत्रकारले चाहिँ जहिले पनि एउटा आलोचनात्मक चेत चाहिँ बोकिराख्नुपर्ने हुन्छ भनेर भनिन्छ। यदि सहमतिमै प्रश्नहरू पनि गरियो भने त त्यसले नमज्जा दिन्छ।
त्यो त श्रोताहरूले बुझिहाल्छ, श्रोताहरूले बुझिहाल्छ, श्रोताहरू लाटा छन्।
फरक फरक प्रश्नहरू
र मैले के अघि नै के भने यहाँ हरेक मान्छे पत्रकार छ, सामाजिक सञ्जालमा पोस्ट गर्ने हरेक पत्रकार छ, यहाँ बुद्धिजीवीहरू छन्, उहाँहरू सञ्चार गृहमा आउन सक्नुहुन्न अथवा उहाँको पहुँच हुँदैन, उहाँ कार्यक्रम चलाउनु हुन्न भनेको अर्थ भनेको यो समाज ब्लाइन्ड छ भन्ने कुरा त होइन नि त होइन। तपाईँले फिक्सिङ गरेर चलाउनु भयो या भएन होइन, त्यो श्रोतालाई थाहा हुन्छ, नमान्लान् थाहा हुन्छ।
भन्ने कुरा
यहाँ धेरै मैमु भन्ने पत्रकारहरूलाई नमान्ने पनि छन्, धेरै यस्ता पत्रकारहरू छन् जो धेरै राम्रो काम गरेको छ, उहाँलाई फरक ढङ्गले रेस्पेक्ट गर्नेहरू पनि त छन् नि। औँलामा गर्ने पत्रकारहरू छन् जसलाई पुरा समाजले रेस्पेक्ट गर्छ।
सञ्चार गृहलाई रेस्पेक्ट गर्छ, होइन?
र एउटा पत्रकारको चाहिँ यो सर्वोपरि के भन्छ सम्पदा अथवा सम्पत्ति त्यही त हो नि।
त्यही हो।
समाजले रिस्पेक्ट दियो भने त्यो उसको जीवनको कमाइ हो, त्यो न नाश हुन्छ, मतलब टिकिराख्नु
अभियसली जस्तो तपाईँ जानुहुन्छ नि, तपाईँ गइसकेपछि ए तपाईँ त प्रोग्राम चलाउनुहुन्छ है, तपाईँको प्रोग्राम मैले सुने, राम्रो लाग्यो सर भनेपछि त्योभन्दा ठुलो खुसी के हुन्छ,
फोटङ्गा भएर घर पुग्न सके।
होइन? र तपाईँ जसको अन्तर्वार्ता लिनुभयो, एज अ गेस्ट बोलाएर अन्तर्वार्ता लिनुभयो, जब तपाईँ अफिसमा जानुभयो उहाँलाई यस्तो किन फिल होस्, फेरि किन आयो यो, मलाई किन फेरि फोन गर्दैछ, यसका म जान चाहँदैन, उसलाई किन फिल होस्? उसले कम्फर्ट फिल गर्नु पऱ्यो नि। तपाईँले अन्तर्वार्ता लिने, मैले अन्तर्वार्ता लिने, मसँग बारम्बार आउनु पऱ्यो, उसले फोन गरोस्।
यदि आलोचनात्मक प्रश्न गर्ने हो, फरक चाहिँ प्रश्नहरू दर्ज गर्ने हो र नागरिकको तर्फबाट प्रश्न गर्ने हो भने त यो चाहिँ जो यो ओहदामा बसेकाहरूलाई त यो सजिलो त हुँदैन नि, असहज त हुन्छ नि।
मैले बुझेँ, तपाईँ सार्वजनिक जीवनमा व्यतीत गरिसकेपछि त्यो सुन्ने र तपाईँले कन्भिन्स गर्ने हिम्मत राख्नु पऱ्यो नि। तपाईँको घरमा गएर कसैले बोलाएको होइन नि त, तपाईँ सार्वजनिक पदमा हुनुहुन्छ, सार्वजनिक तपाईँको समाजप्रति उत्तरदायित्व छ। दुई काम गर्नुहोस्, या कन्भिन्स हुनुहोस् या कन्भिन्स गर्नुहोस्।
पत्रकारले फेरि कन्भिन्स हुन मिल्दैन।
पत्रकारले कन्भिन्स हुँदैन, पत्रकारले कन्भिन्स गराउने भनेको त श्रोतालाई हो नि त, श्रोतालाई हो नि त, होइन? या कन्भिन्स हुनुहोस् या कन्भिन्स गराउनुहोस् भनेर यी कुराहरू आउँदाखेरि सिचुएसन के हो भन्दाखेरि तपाईँ सार्वजनिक जीवनमा बसिसकेपछि यी या भन्ने कुरा सञ्चार गृहमा जान्न भन्ने कुराहरू भन्न चाहिँ पाइँदैन, तपाईँले बोल्नुपर्छ। तर व्यक्तिगत लान्छना लाग्ने कुराहरूदेखि लिएर सञ्चार गृहले पनि हामीले पनि गर्नु हुँदैन। सार्वजनिक जीवनका कुराहरू हुन्छन्, अतीतका कुराहरू यहाँ सबैका सबै बारे सबैलाई थाहा छ, होइन? आज मसँग सञ्चार गृह छ भन्दैमा, म पत्रकार छु भन्दैमा मेरा अतीतहरू चाहिँ शुद्ध हुन्छन् भन्ने कुरा त छैन नि त। तर त्यो अतीतलाई कोट्याउने नकोट्याउने भन्ने कुरा न हो। किन कोट्याउने अतीतलाई? Past is the past, प्रेजेन्टमा के छ त्यसरी बढ्ने कुरा हो नि त। म त्यसरी बुझ्छु। हिजो दिनमा यो भ्रष्टाचारी यो फलाना भयो भनेर किन गर्ने? हिजोको दिनमा समाजले बुझ्यो, समाजले दियो कुरा भयो, सक्यो कुरा, होइन? एउटा भन्छ नि के अरे बिहान बिर्सेको मान्छे साँझ फर्केर आएपछि बिर्सेको भनिँदैनन्, होइन? भनिँदैन। मान्छे सुध्रिने मौका दिने कि नदिने?
तर आजको दिनमा जे भइराखेको छ त्यो प्रति बाण चलाउनु, तिखो प्रहार गर्नु पत्रकारिताको परम धर्म त हो।
हो, अभियसली हो।
त्यो गर्नमा चाहिँ हामीहरू सफल, सक्षम, असक्षम के छौँ जस्तो लाग्छ स्वमूल्याङ्कन गर्दाखेरि?
नै मैले भने स्वमूल्य त हामी सफल छौँ, तर सवाल के आउँछ भने व्यक्तिगत रूपले म सफल छु तर मेरो श्रोतालाई सफलता लाग्छ कि लाग्दैन भन्ने कुरा। मैले अघि नै भने, सुन्नु न, प्रश्न त त्यही हो नि, तपाईँले पनि त्यही सोध्ने हो, होइन?
कि
फलाना ठाउँमा किन पुल बनेन तपाईँले पनि सोध्ने हो, मैले पनि त्यही सोध्ने हो। बजेट त्यही हो नि, तपाईँले सोद्धाखेरि बजेट बढ्ने र घट्ने हुन्छ र शीर्षकहरू कम र माथि हुन्छन् र सोध्ने त्यही हो, सोध्ने कसरी भन्ने कुरा मात्रै हो कि, होइन? अनि तपाईँले चर्केर बोल्नुभयो, टेबल ठोक्नुभयो, औँला यस्तो चोर औँला ठौड्याउनु भयो भने त्यो तिखो प्रश्न भयो। त्यही कुराले बिस्तारै यो त भएन नि, यस्तो भन्दैछन् नि, यो त तपाईँले भ्रष्टाचार गर्नुभयो जस्तो कुरा गर्छन् नि भन्यो भने त्यो तिखो प्रश्न मानिँदैन। किन? किनभने पोलिटिकल पर्सनालिटिजलाई लिएर इरिटेसन के छ, धेरै छ। त्यसले गर्दाखेरि के लाग्छ भने यिनलाई मार गाली, फेसबुकमा तपाईँ हेर्नु न, लाइक र कमेन्ट हेर्नुहोस् न, गाली गर्नुहोस् त कुनै नेतालाई, लाइक र कमेन्ट भरमार आउँछन्। अलिकता पोजिटिभिटी कुरा लेख्नुहोस् त, लाइक र कमेन्टै आउँदैन। त्यहीबाट थाहा हुन्छ नि हामी कति नेगेटिभिटी छौँ कति पोजिटिभिटी छौँ भनेर, होइन र?
र यो आर्जन गर्ने, यो कुरा आर्जन गर्ने, आफूप्रतिको नेगेटिभ भावना आर्जन गर्ने त फेरि नेताहरू नै हुन्।
हुन् नि त।
यसको अपजस त जनतालाई दिन मिल्छ?
यसको अपजस जनतालाई दिन मिल्दैन। त्यही नेगेटिभिटीलाई हामीले, मैले भने नि त, त्यही नेगेटिभिटीलाई कसरी हामीले अगाडि समाजमा ल्याउने, त्यो नेगेटिभिटी होइन भनेर उनले भन्ने मौका पाउनु पर्यो नि त। नेताले नेताप्रति जुन इरिटेसन उसले भन्ने मौका पाउनु पर्यो नि त। जस्तै सामाजिक विकास मन्त्रालयमा एम्बुलेन्सको कुरा आयो, होइन, मार गाली गऱ्यो नि त, सामाजिक सञ्जालमा त कुरै छोडिदियो, होइन, पत्रकार साथीहरू लाग्नुभयो, उहाँको चाहिँ इयरदेखि दुनियाँ कुरा लिएर आउनुभयो, कुरा सही हो, उजागर गर्नुपर्छ। तर सम्बन्धित निकायको मान्छेलाई बोलाइसकेपछि उसले जस्टिफिकेसन दिन पाउने कि नपाउने, मेरो भनाइ त्यति मात्रै हो, पाउने नि त। त्यो जस्टिफिकेसन उसले क्लियरिफिकेसन गर्दै गर्दाखेरि त्यहाँदेखि मेरो प्रस्तुति कस्तो हुने, चोरै भनेर हुने कि
होइन, यो जस्टिफिकेसन दिन पनि सेलेक्सन गर्ने कुराहरू आउँछ। जब जहाँबाट प्रश्नहरूको उठान गरिएको त्यहाँ जस्टिफिकेसन दियो भने त समस्या समाधान अथवा त्यो वास्तविकता के हो त्यो उजागर गर्न सजिलो हुन्छ नि। यो कुरामा त पूर्वाग्रह, जस्तो नेताकै कुरा गर्दाखेरि पूर्वाग्रहबाट उहाँहरूको एउटा चाहिँ स्लिप हुन्छ, त्यसमा चाहिँ को कता हो भन्ने आधारमा चाहिँ सेलेक्सन हुँदाखेरि समस्या हुन्छ।
त्यही मैले भने, त्यही भने नारायणजी, मैले त्यही भने, मैले भन्नु खोजेको कुरा के हो भने तपाईँ अविरल बगिरहनुहोस् कि, बुझ्नुभयो? कुनै आइडियोलोजी तपाईँको आफ्नो ठाउँमा छ होला, भित्र चाहिँ आइडियोलोजी अविरल बगिरहनुहोस्। एट अ टाइम ती नेताले, ती हाम्रो दर्शकले, ती श्रोताले तपाईँलाई राम्रो भन्छ क्या, तपाईँ बोलाए पनि आउँछ। तर तपाईँले त्यो सेन्टिमेन्ट होइन, आज यसलाई पेल्नुपर्छ है, उसले राम्रो काम पनि त गरेछन् बाबा, तपाईँ किन नभन्ने? नेताले सबै गलतै गरेको त हुँदैन नि त। एज अ मन्त्री भएर काम गरोस्, चाहे मेयर भएर काम गरून्, चाहे उपमेयर भएर काम गरून्, चाहे वडाध्यक्ष भएर, उनका राम्रा काम पनि त भनिदिनु पऱ्यो नि त, नराम्रो काम पनि भन्नु पऱ्यो। स्ट्रेस हामीले नराम्रो काममा दिनै पर्छ, घोच्नै पर्छ, तर राम्रो कामलाई पनि त यसले गरेको त भनिदिनु पऱ्यो नि त, होइन? जस्तै यो हाम्रो समाजमा यस्ता धेरै मूर्धन्य व्यक्तित्वहरू छन्, उहाँहरूको पास्टलाई हेर्नुहुन्छ भने केही गल्ती उहाँले पनि जिन्दगीमा गर्नुभएको छ, तर राम्रो पनि अनि गल्तीलाई जाने गरेर ठुलो गरेर राम्रो लुकाइदिनु त भएन नि। मेरो भनाइ त्यति मात्रै हो क्या, आउनु पर्यो, राम्रा काम पनि आउनु पर्यो, नराम्रा काम पनि आउनु पर्यो, र राम्रो नराम्रोको बिचमा यो नेताले झुटो बोल्यो, यो गलत बोल्यो भन्ने कुरा जिम्मा कसलाई दिनु पर्यो? श्रोतालाई दिनु पर्यो।
त्यसका लागि सम्बन्धित व्यक्ति पनि तयार हुनुपर्छ। त्यो त आधारभूत कुरा हो
सम्बन्धित हो, सम्बन्धित व्यक्ति आएर तपाईँको फोन उठाउँदैन, ऊ आउँदैन, ऊ भाग्न खोज्छ।
भने त गाह्रो हुन्छ।
दुई कुरा छ नि त। उसले के सोच्छ भने यसले नारायणजीले म प्रति पूर्वाग्रह गरेर राखेर काम गर्दै हुनुहुन्छ है भनेर। तर जुन दिन उसले यो सोध्छ कि नारायणजीले पूर्वाग्रह गरेर राखेर सोध्नुहुन्न, सबैलाई बराबर समान हैसियतले लग्नुहुन्छ भने त्यो दिन आफै फोन गरेर कहिले मलाई पालो दिने भनिहाल्छ।
अवसर 8:15 भयो, हाम्रो 45 मिनट गएको पत्तै भएन। आदरणीय श्रोता, सञ्जय सरसँग मैले अन्तरङ्ग कुराकानी गरेँ। 15 वर्षको रेडियो कर्मीको अनुभव छ, अन्तर्वार्ता लिएको अनुभव छ। उहाँसँग म केवल 1 वर्ष मात्रै भएको छ अन्तर्वार्ता लिन थालेको अथवा रेडियोमा काम गर्न थालेको। के कस्तो भयो मैले अब सरले भन्नुपर्ने कुरा धेरै थियो होला, हाम्रो एउटा समयको चाहिँ प्यारामिटर पनि हुन्छ, अब चाहिँ छुट्टिनुपर्ने हुन्छ। सञ्जय सर, समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद र धन्यवाद दिनुहोस् सम्पूर्ण श्रोतालाई, दर्शक महानुभावहरूलाई। तपाईँको बारेमा म एउटा फिडब्याक दिइहाल्छु। तपाईँको बारेमा के गर्छन् भने केटो चाहिँ अध्ययन गर्छ है भन्ने किसिमको कुराहरू गर्छन्। तपाईँको एक वर्ष, यो वर्षले काउन्ट गर्दैन कि, एक वर्ष होस् दुई वर्षले काउन्ट गर्दैन। तपाईँ कति मिलनसार हुनुहुन्छ, कति शालीन हुनुहुन्छ र कति अध्ययनशील हुनुहुन्छ त्यसले काउन्ट गर्छ। र अहिले साथीहरूको बिचमा कुरा आउँदाखेरि अहिले चाहिँ नारायणले चाहिँ अध्ययन गरिरहेछ, मेहनत गरिरहेछ भन्ने कुरा आउँदाखेरि खुसी लाग्छ। यात्रा एकदम मङ्गलमय होस्, सुखमय होस् र पुरा।
Thank you very much sir. म अक्सर नेपाली नै बोल्ने कोसिस गर्छु, आज अङ्ग्रेजी बोलिहालेँ। धन्यवाद आदरणीय श्रोता, हामीलाई सुनिदिनु हो, यसको लागि म पुनः पुनः धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तुमा छलफल, प्रश्न, बहस गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभदिन।
Thank you.
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल।